कोशी प्रदेश अन्तर्गत झापा जिल्लामा पर्ने कमल गाउँपालिकाको उत्तरतर्फ इलामको चुलाचुली गाउँपालिका, दक्षिणतर्फ झापाकै गौरादह नगरपालिका र गौरीगञ्ज गाउँपालिका, पश्चिमतर्फ रतुवा खोला दमक नगरपालिका र पूर्वतर्फ शिवशताक्षी नगरपालिका सिमानामा जोडिएका छन्। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार कमल गाउँपालिकाको जनसङ्ख्या 53,894 रहेको छ। जसमध्ये पुरुषको जनसङ्ख्या 25,426 र महिलाको सङ्ख्या 28,468 रहेको छ। विभिन्न जात जाति जनजातिको बसोबास रहेको यस गाउँपालिकामा खास गरी ब्राह्मण, क्षेत्री, राई, लिम्बू, विश्वकर्मा, सन्थाल, नेवार, तामाङ, परियार, ताजपुरिया आदिको बाहुल्यता छ। स्थानीय तह पुनर्संरचना भएसँगै निर्वाचित जनप्रतिनिधिहरूले स्थानीय सरकार सञ्चालन ऐन तथा नेपालको संविधानले प्रदान गरेका अधिकार क्षेत्रभित्र रही विकास निर्माण, सेवा प्रवाह तथा नागरिक मैत्री कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गाउँपालिकाले विगत केही वर्ष यता पूर्वाधार विकास, शिक्षा, कृषि, पशुपालन, खेलकुद, पर्यटन तथा संस्थागत सुदृढीकरणका क्षेत्रमा उल्लेख्य प्रगति हासिल गरेको छ। गाउँपालिकाले चालु आर्थिक वर्षमा निर्माण सम्पन्न गरेका र निर्माण हुँदै गरेका सडक कालोपत्रे, भित्री सडकको स्तर उन्नति, ग्राभेल, लकिङ टाइल निर्माण साथै नमुना विद्यालयहरूको भवन निर्माण, गाउँपालिकाको प्रशासकीय भवन निर्माण, पर्यटन विकास, खेलकुद, कृषि, स्वास्थ्य तथा पशुसेवा शाखाबाट सञ्चालित गतिविधिहरू समेट्ने प्रयास गरेका छौँ। गाउँपालिकाले सडक पूर्वाधारलाई आर्थिक तथा सामाजिक विकासको आधार स्तम्भको रूपमा लिँदै गाउँपालिकाभित्रका सडक कालोपत्रे, स्तर उन्नति, ग्राभेल तथा पेभर्स लगाउने काम सम्पन्न भएको छ भने कतिपय सडक निर्माणको काम धमाधम हुँदैछ। यसैगरी गाउँपालिकाको गौरवको योजनाको रूपमा रहेको सुविधा सम्पन्न प्रशासनिक भवन, 6 नम्बर वडामा निर्माणाधीन लखनपुर स्वास्थ्य चौकी, सामुदायिक विद्यालयहरूको भवन निर्माण, खेलकुद, पर्यटन लगायत गाउँपालिकाले गरेका विभिन्न योजनाहरूका बारेमा जानकारी दिनुहुँदै गाउँपालिकाका अध्यक्ष हुकुमसिंह राई।
अब अहिले हामीले गत वर्षको अब यो अन्तिम तयारी, यो क्लोजिङको समय पनि लाग्न आँटिसक्यो। र अहिले हामीले त यो पूर्वाधारतर्फ चाहिँ प्राय पालिका स्तरका कालोपत्रे, स्तरोन्नति बाटोहरू, सामान्य बक्स कलपटहरूको चाहिँ हामीले लगभग लगभग त्यो सबै पुरा तयारी पनि गरिसक्यौँ। समयमै हामीले सक्यौँ, किनभने हामीले भदौ असोजबाट नै सुरुवात गरेको थियौँ। र हामीले तपाईँको यो अस्ति जेएनजी आन्दोलनपछि तपाईँको यो बिटुमिन पेट्रोलको मूल्य वृद्धिभन्दा अगाडि नै हामीले चाहिँ त्यसले हामीले कस्तो पालिका स्तरको कार्यक्रमहरू गर्ने कुनै असरै परेन। त्यो बेला हामी पूर्वाधारका कामहरू सकेको थियौँ। अब अहिले तपाईँको शिक्षा स्वास्थ्यको लगभग लगभग हामीले सबै शाखाहरूको बजेटहरू चाहिँ लगभग लगभग हामीले 85-90% को कामहरू सकेको छ। अब यो समयमा हामी सबै नै कामहरू सक्ने लक्ष्यको साथ अगाडि बढेको छौँ। रतुवाको हामीले गत वर्ष मात्रै सुरुवात गरेर ठेक्का प्रक्रिया ल्याएर तपाईँ यो वर्ष हामीले लगभग रतुवामा तपाईँको 320 लगभग मिटर तपाईँको त्यहाँ गऱ्यौँ। यो बिचबिचमा अलिकति बिचमा क्षति पुर्याएको ठाउँहरूमा फेरि तपाईँको जनताको तटबन्धनका इन्जिनियरहरूसँग हाकिमसँग परामर्श गरेर बिचको रहेको भागहरूमा जहाँ चाहिँ भोलि कटान र जोखिममा पर्ने सम्भावित भएका र कमजोर तटबन्धन भएका ठाउँ र फेरि नयाँ थप कुराहरू जस्तो अहिले ठ्याक्कै बाह्र घरे झर्काको आसपासमा तपाईँ एउटा त्यो गत वर्ष केही तपाईँको क्षति भयो त पछि पाइलिङले हामीले अहिले काम चाहिँ त्यसलाई रोकेको छौँ, क्षति हुन रोकेको छौँ। त्यस ठाउँमा तपाईँको अहिले कामहरू प्रक्रिया अगाडि बढेको छ। र अहिले तपाईँको खैरबारीको एरिया त्यहाँ गत साल निकै नै भत्काइसकेको थियो, भत्काइसकेको अवस्था त्यो पाइलिङ गरेर हामीले रोकथाम गरेको थियौँ। योपल्ट कामहरू त्यहाँ सुरु छ। जम्मा त्यो एरियामा एक ठाउँ र माथि रतुवाको भागमा पनि सुचारू गर्ने भनेको थियौँ। जस्तो हामीले तपाईँको युवाहरूलाई खेलकुदको रूपमा विकास गर्नलाई हामी पालिका स्तरबाट हामीले झकझकाएका छौँ। गौरवशाली योजनाहरू तपाईँको हामीले तपाईँको पर्यटन क्षेत्रमा काम गर्नलाई एउटा इन्डिकेट गरेको साधु होलीलाई हामी व्यवस्थापन अलिकति वनको अवस्थाले हामीले अलिकति त्यहाँ कामहरू अगाडि बढाउन सकेको छैनौँ। जस्तै यसका चाहिँ भोगाधिकारको कुराहरू, आय प्रतिवेदन तयार गर्ने कुरामा हामी अन्तिम तयारीमा पुगेको छौँ। सम्भवतः अब यो 15-20 दिनभित्रमा हामी तपाईँको भोगाधिकार लिने लगभग लगभग 20-25 रोपनी जमिन चाहिँ हामी तपाईँको त्यहाँ हाम्रो पहिला सुरुवातमा चाहिँ आय तपाईँको प्रतिवेदन तयार गर्नको लागि चाहिँ हामीले 65 रोपनी 65 बिघाभन्दा माथि लिनु खोजेको थियौँ। तर त्यो झन्झटिलो हुनाले हामीले 20 बिघा 25 बिघाको 25 बिघा लगभग टेरिटोरीमा तपाईँको साधुहरूले चाहिँ भोगाधिकारको चाहिँ आय प्रतिवेदनपछि तपाईँको सङ्घीय सामान्य प्रशासन मन्त्रालय अन्तर्गत हामी प्रक्रिया अगाडि बढाउन तयारीमा छौँ। अर्को माथि सिम्लेको साधुहोली भयो। एउटा तपाईँको हामीले यो कमल 1 को कमल पोखरी सन्थाल होमस्टे भनेर त्यहाँ 1 नम्बरमा लगानी भएको छ। यसलाई पनि हामी सम्भवतः यो दसैँ अगावै असोज अगावै नै हामीले अगाडि बढाउने तयारीमा लागेको छ। यसको कामहरू पनि अहिले पोखरीलाई सरसफाइ गर्ने के के कामहरू भएको छ। पर्यटकको रूपमा धार्मिक पुरातत्त्वको रूपमा रहेको वाल्मिकीलाई हामीले अघिल्लो वर्ष केही रकम थियो, अघिल्लो वर्षको रकमहरू फ्रिज भयो, उहाँहरूले काम गर्नु भएन समितिले। यो वर्ष चाहिँ नयाँ समितिले केही कामहरू गर्नु लाग्नु भएको छ होला, त्यहाँ अलिकति सरसफाइ पोखरी व्यवस्था योपल्टको बजेटमा केही पैसा छुट्याएर त्यो एउटा कुटी छ, त्यसलाई अलिक पिकनिक स्पोटको रूपमा चाहिँ विकास गर्ने गरी बजेट छुट्याउने तयारीमा पनि छौँ। र अर्को तपाईँको हामीसँग रहेको अर्को एउटा चाहिँ चान्दो सिमसार भन्ने छ। अहिले कमल 7 को तपाईँको सीताचोक पश्चिमपट्टि त्यहाँ तपाईँको एउटा सिमसार छ, त्यहाँ जहाँ चाहिँ दह पानी नै जम्ने ठाउँ छ, त्यसलाई पनि विकास गर्छ। यो चारवटै इन्डिकेटर हामी पर्यटनपट्टिको रूपमा हामी विकास गर्ने भनेको छौँ। काम गर्दा गर्दै समय अभाव जस्तै पनि भएको छ। दुईवटालाई चाहिँ पूर्ण रूपले हामी सफल पार्छौँ र त्यसलाई चाहिँ पुरा गर्ने यही वर्ष अबको हामी 3-4 महिनाभित्रमा पुरा गर्ने, दुईवटालाई चाहिँ तपाईँको त्यसको पूर्वाधारहरू अगाडि बढाएर लाने तयारीमा, त त्यसको कम्प्लिट नभए पनि गर्ने टार्गेटमा गए पनि कम्प्लिट नभए पनि काम गर्ने तयारीमा छ। र अर्को रह्यो अब युवाहरूसँग समेटेका र युवालाई एक ठाउँमा एक सूत्रमा बाँध्ने र त्यो कुरामा अनुशासन, गतिशीलता र राष्ट्रको लागि के गर्नुपर्छ भन्ने सोचको साथ तपाईँको सबै वडामा चाहिँ एउटा खेलकुदको अवधारणा हामीले गरेको छौँ। 4 नम्बरमा तपाईँको यहीँ अगाडि तपाईँको चुलाचुलीमा एउटा सुरु अलिकति केही तपाईँको लगानी गरेर अहिले खेलकुद ग्राउन्ड बनाउने काम गरेको छौँ। एउटा 3 नम्बरको ग्राउन्ड तपाईँको केर्खा फुटबल ग्राउन्ड भइगयो, 4 नम्बरको चुलाचुली भइगयो, 5 नम्बर वार्डको हाम्रो आदिवासी रङ्गशालालाई त्यसको अहिले पनि तपाईँको अगाडि तपाईँको 1 करोड बजेट र अलिक केही बजेटले हामीले घेराबार, पहिला त घेराबार गऱ्यौँ किन गाईबस्तुहरू हिँड्छ, त्यसलाई घेराबार तपाईँको प्याराफिटको रूपमा अलिकति अगाडि बढाउने कुरामा हामी लागेको छौँ। र अहिले तपाईँको 6 नम्बरमा तपाईँको एउटा बाउन्ड्री बनाएर त्यो ग्राउन्डलाई 2 पार्टिसन गरेर 6 नम्बर वार्डको खेलकुद ग्राउन्ड चाहिँ बाणी माविको त्यसलाई चाहिँ 2 च्याम्बर गरेर यता पब्लिकले पनि खेल्ने यता विद्यालय पनि सञ्चालन गरेर बाउन्ड्री बनाएर त्यहाँनिर हामीले एन्ट्री गरेको छौँ। 7 नम्बरको त्यस्तो अहिले भएको छैन र हामीले अर्को ग्राउन्डै नभएको हुनाले, जमिन नभएको हुनाले र विष्णुकठालाई नै एउटा खेलकुद ग्राउन्डको रूपमा विकास गर्ने, युवाहरूलाई तपाईँको खेलकुद क्षेत्रबाट उहाँहरूलाई प्रोफेसनल बनाउने, व्यावसायिक रूपमा उहाँहरूलाई शारीरिक रूपमा अनुशासित बनाउने कुरा पनि हामी त्यो कुरामा चाहिँ 7 नम्बर राखेको छौँ। 1 नम्बरको आफ्नै तपाईँको नरेन्द्र जनताको एउटा जमिन छ तपाईँको, त्यसलाई नै अगाडि बढाउने कुरामा हामी यो वर्ष वडाले पनि विनियोजन गर्ने, पालिकाले पनि विनियोजन गर्ने भनेको छौँ। अब 2 नम्बर वार्डको त्यस्तो जमिन छैन। 2 नम्बर वार्डको जमिन चाहिँ कसलाई मान्ने भन्दाखेरि तपाईँको अहिले यो हाम्रो तपाईँको महेन्द्र रत्न माविको ग्राउन्डलाई नै मानेर युवाहरूलाई कम्तीमा बिहान बेलुका यहाँ उफ्रिने, जगिङ गर्ने, फुटबल खेल्ने, तपाईँको अन्य भलिबल खेल्ने, यसै तपाईँ खेलकुदको कुरालाई उनीहरूलाई कुलतबाट टाढा राख्नको लागि पनि हामीले यो अवधारणा यो वर्ष कम्प्लिट गर्दैछौँ। तर हामीले कहिले पनि यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दा पनि जगको विषय चाहिँ के हो, त्यो मजबुत जगहरू हामीले लागेको छौँ, भिडेको छौँ। शिक्षकहरूलाई तपाईँको त्यो तहबाट पढाउनु पर्छ है, अब नपढाइ हुँदैन है। अभिभावकले, स्थानीयवासीले हामीलाई तपाईँ हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ। हामी शिक्षक भएर हिँड्न नसक्ने अवस्थामा पुगेका छौँ। कम्तीमा हाम्रा बालबच्चा नभए पनि अरूका बालबच्चामाथि भविष्यमाथि खेलवाड गर्नु हुँदैन भन्ने र पढाउनुपर्छ। सबै बालबालिकाले गुणस्तरीय शिक्षा दिनुपर्छ। 10 बजीदेखि 4 बजीसम्म किनेको हामीप्रतिको श्रम हामीले खेर फाल्न दिनु हुँदैन, त्यसलाई अधिकतम सहयोग गर्नुपर्छ भन्ने बुझाइ चाहिँ यो शिक्षकहरूमा रहेको छ। अब स्वास्थ्यको कुराहरूमा त लगभग लगभग अहिले परिस्थिति त्यस्तो नभए पनि परिस्थिति चाहिँ हामीले भवन निर्माण सुविधा सम्पन्न गर्छ। त्यो 500को बेडमा पनि हामीले कमल गाउँपालिकाभरिका आएका चाहिँ बिरामी सेवाग्राहीलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने होइन, त्यसका सेवालाई तपाईँको अरू डेभलप गराउने, सबै सेवालाई तपाईँको सहज तरिकाले चाहिँ सेवा उपलब्ध गराउने। 4 तलाको बिल्डिङ रहँदै गर्दा 3 तलासम्म तपाईँको शाखा रहन्छ, कार्यालयहरू रहन्छ, तर कम्तीमा तपाईँको 2 तलाको 9 नम्बर कोठामा जाँदाखेरि ती सानो एरियामा तपाईँको यसो हेर्दाखेरि तपाईँको उहाँले दिन्न। त्यो सेवागृह त सेवाको लागि हो, तर हामी देख्छौँ तपाईँको अनावश्यक रूपमा चाहिँ यत्रो तपाईँको भवन यिनीहरू के को लागि भन्ने भाष्य चाहिँ प्रयोगहरू गरेको हुन्छ। त्यसलाई हामीलाई त्यसले चाहिँ के भन्दा उहाँहरूको अज्ञानताको कारणले भन्ने बुझिन्छ, तर त्यो सेवाग्राहीलाई सेवा दिनको लागि यो निर्माण भएको, हामी बस्नलाई होइन।
गाउँपालिकाबाट चालु आर्थिक वर्ष 2082-83 मा सञ्चालन भएका योजनाहरूमध्ये 87% योजना पूरा भएको र बाँकी योजना समेत यसै आर्थिक वर्षको अन्त्यसम्ममा पूरा हुने क्रममा छन्। यस्तै गाउँपालिकाको गौरवको योजनाको रूपमा निर्माण हुँदै गरेको प्रशासनिक भवन समेत निर्माणको करिब अन्तिम चरणमा पुगेको छ। गाउँपालिकाभित्रका मुख्य तथा सहायक सडकहरूलाई कालोपत्रे तथा उच्च स्तरको ग्राभेल गरी आवागमनलाई सहज, सुरक्षित र भरपर्दो बनाइएको छ। वर्षायाममा हिलाम्मे तथा हिउँदमा धुलाम्मे सडकका कारण हैरान भएका नागरिकलाई सहजता उपलब्ध गराउन विभिन्न सडकको कालोपत्रे गर्ने कार्य सम्पन्न गरिएको छ भने कतिपय सडकको निर्माण कार्य भइरहेको गाउँपालिकाका उपाध्यक्ष प्रमिला नेउपाने तिवारी बताउनुहुन्छ।
निर्माण सम्पन्न भइरहेका छन् हैन। अहिले लगभग लगभग 85देखि 87% योजनाहरू हाम्रा सकिसकेका छन्। पछिल्लो समय थपिएका बजेटहरू जस्तो कोशी प्रदेश सरकारबाट प्राप्त भएका 14-15वटा योजनाहरू, यसै गरी हाम्रो चाहिँ हिउँदे सभाबाट अनुमोदन भएका बजेटहरूको चाहिँ अहिले काम निर्माण सम्पन्न भइरहेको छ, हुने क्रममा छन्। अनुगमनको क्रममा अब कतिपय चाहिँ इस्टिमेट अनुसार निर्माण सम्पन्न नभएकालाई हामीले निर्माण सुधारका लागि हामीले पत्राचार गर्छौँ, निर्णय गर्छौँ हाम्रो अनुगमन टोलीले। अनि त्यो निर्माण सुधार भइसके पछाडि फेरि पुनः अनुगमन गरेर मात्रै भुक्तानीको लागि सिफारिस गर्ने चलन छ। कतिपय अनुगमन कार्यविधिले बोलेका कुराहरू जस्तो निर्माण हुँदै गर्दाखेरि, निर्माण सम्पन्न गर्दै गर्दाखेरि निर्माण सुधार्दै सुधारेन, समस्या भयो भने हामीले कार्यपालिका बैठकमा पनि पेस गर्ने अनुगमन कार्यविधिले बोलेको छ र हामीले कार्यपालिका बैठकमा पनि हामीले पेस गर्ने गरेका छौँ। केही बाटाहरूमा अहिले हाम्रो यस वर्ष समस्या पनि देखिएको छ र त्यसलाई हामीले कार्यपालिका बैठकमा हामीले निर्णयार्थ पेस गरेका पनि छौँ। यो प्रशासकीय भवन चाहिँ अरू सबै पालिकाहरू आफ्नो भवनमा सक्षम भए, हाम्रो यो पालिका भवन चाहिँ बिचमा अलिकति विवादका कारणले अघिल्लो जनप्रतिनिधिहरूले निर्माण गर्न सक्नु भएन र हामीले हाम्रो कार्यकालमा चाहिँ यसलाई गौरवको योजनामा समावेश गरेर ठेक्का लगाएका थियौँ। हामीले यो भवन चाहिँ यसै वर्ष निर्माण सम्पन्न गर्ने हाम्रो योजना लक्ष्य रहेको छ। यो साउन भदौतिर यसको म्याद पनि सकिन्छ र यस पछाडि हामीले हाम्रो जनप्रतिनिधि हामी रहँदैखेरि यो पालिका भवनमा चाहिँ हाम्रो सार्वजनिक सेवा प्रशासन चाहिँ सारेर सेवा दिने हाम्रो इच्छा रहेको छ र यो चाहिँ इच्छा चाहिँ हाम्रो पुरा गर्ने हाम्रो लक्ष्य पनि रहेको छ। सोही अनुसार यो ठेक्का पनि लगाइएको हो र यसमा निर्माण सम्पन्न हुँदैछ। अब केही तलमाथि भएका कुराहरू हामी बेला बेला अनुगमन गरेर सुधार्नलाई सुझाव दिइ पनि रहेका छौँ। हामीले यो चालु आर्थिक वर्ष भनौँ न, अब यो 82-83मा चाहिँ हामीलाई सङ्घीय सरकारबाट हामीलाई खानेपानीदेखि बाहेक पनि 84 करोड रकम चाहिँ प्राप्त भएको थियो र हामीले चाहिँ सीतापुरी शुक्रबारे सडक, त्यसै गरी दङ्गाल टोल लगायतको चाहिँ बाटाहरू हाम्रा चाहिँ धेरैवटा बाटाहरू अहिले अघि हेरेको चाहिँ समायगढको ड्रेन टु ड्रेन, कालोपत्रे, थापागाउँ सडक, यी सबै सङ्घीय सरकारका सहयोगमा बनेका छन्। यसै गरी हामीले केही बाटाहरू हामीले चाहिँ प्रदेश सरकारबाट, कोशी प्रदेश सरकारबाट 17 करोड रकम प्राप्त गरेर कोशी प्रदेशले पनि हाम्रा धेरै बाटाहरू निर्माण सम्पन्न गर्दै गर्नुभएको अवस्था छ। लगभग लगभग 50-60% कोशी प्रदेश सरकारबाट प्राप्त भएको बजेटबाट सम्पन्न हुँदैछन् र त्योदेखि बाहेक फेरि पछिल्लो समय पनि कोशी प्रदेशले थप बजेट विनियोजन गरिदिएको थियो र।
त्यही अनुसार चाहिँ निर्माण सम्पन्न भइरहेका छन्। यो ब्याकग्राउन्डमा देखेको पालिका भवन पनि हामीलाई चाहिँ सहरी विकास तथा भवन निर्माणबाट सङ्घीय सरकारकै सहयोगमा पालिका र सङ्घीय सरकारको समपूरकमा हामीले सम्पन्न गरिरहेका छौँ। यसै गरी हाम्रो विशेष अनुदान मार्फत चाहिँ लखनपुर चाहिँ स्वास्थ्य चौकी वडा नम्बर 6 मा त्यो पनि निर्माण सम्पन्न भइसकेको छ। यसै गरी साधु होली हामीले युएनडिपीसँग सङ्घीय पर्यटनबाट साझेदारी गरेर साधु होली पनि निर्माण सम्पन्न गर्दै गरेको अवस्थामा रहेको छ। यो पर्यटन क्षेत्रबाट छुट्टिएको बजेट चाहिँ अब अहिले अलपत्र परेको अवस्थामा छ, सङ्घीय सरकारबाट प्राप्त भएको छैन। र सङ्घ, प्रदेश र स्थानीय तह तिनै तहको सहकार्यमा कमल गाउँपालिकाका यी क्षेत्रहरू सबै विकास भएका छन् र सङ्घीय खानेपानीबाट 32 करोडको ठेक्का सुनिश्चित भएर तोपगाछी खण्डमा खानेपानीको पनि पाइपलाइन विस्तारको काम भइरहेछ, निर्माण सम्पन्न भइरहेका छन्। यस्ता योजनाहरूलाई चाहिँ सङ्घीय सरकारले आगामी दिनमा पनि निरन्तरता दिएको खण्डमा कमल गाउँपालिकाले अझ विकासमा फड्को मार्ने थियो भन्ने कुरा म व्यक्त गर्दै करिब करिब हामीले 74 करोडको पेरिफेरीमा गत साल बजेट बनाएका थियौँ र हामीले चाहिँ अन्य अनुदानहरू र प्रोजेक्टहरूसहित चाहिँ लगभग लगभग 1 अर्ब बराबरको हामीले कार्य चाहिँ सम्पन्न गर्ने गरेका छौँ। गत वर्ष हाम्रो चाहिँ कार्य सम्पन्न प्रतिशत चाहिँ हाम्रो 93 र 94% रहेकै कारणले पनि अहिले हाम्रो समपूरक अनुदान त्यति घटेको छैन, हाम्रो 37 करोड प्राप्त गरेका छौँ। तथापि पनि सङ्घीय चाहिँ योजनाहरू अहिले चाहिँ हाम्रोमा त्यस्ता धेरै सङ्घीय सरकारले अस्ति भर्खर बजेट विनियोजन गरेर प्राप्त गरेका छैनौँ। हामीले तिनै समपूरकमा जे जे इन्ट्री गऱ्यौँ, समपूरक तराई मधेस र सङ्घीय समपूरक विशेषमा जे जे इन्ट्री गऱ्यौँ तीदेखि बाहेक हामीलाई अन्य बजेटहरू कुनै पनि प्राप्त नभएको कुरा सम्पूर्ण कमलवासीमा जानकारी गराउँदछु।
कमल गाउँपालिकाले चालु आर्थिक वर्षमा 6 किलोमिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न गरेको छ, जसमा वडा नम्बर 2 स्थित क्याम्पाबाट समयगढ छाताचोक हुँदै सुनारासम्म जाने 1200 मिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। यसैगरी गाउँपालिकाको वडा नम्बर 6 र 7लाई जोड्ने खैरबारी डाँगी कलबटदेखि माझीगाउँ लालधन्द्रा सिर्जना चोक 3 सिटे हुँदै बाह्रगरेसम्म जाने 800 मिटर सडक कालोपत्रे गर्ने काम पूरा भएको छ। प्रदेश समपूरक बजेटबाट गाउँपालिकाको वडा नम्बर 3 स्थित केर्खा बजारदेखि गुरुङ टोल हुँदै भलायो डाँडासम्म जाने 640 मिटर सडक कालोपत्रे गर्ने काम सम्पन्न भएको छ भने वडा नम्बर 5मा 450 मिटर लम्बाइ रहेको पाथिभरा मार्ग पेभर्स लगाउने कार्य सम्पन्न भएको पूर्वाधार विकास शाखाका इन्जिनियर सागर यादव बताउनुहुन्छ।
चालु अब 82-83मा हामीले कालोपत्रेतर्फ, सडक कालोपत्रेतर्फ 6 किलोमिटर प्लस कामहरू गरेका छौँ। लगभग हाम्रो यो वर्षका कामहरू सम्पन्न पनि भइसकेका छन् र यो वर्ष हामीले जम्माजम्मी पूर्वाधार निर्माणतर्फ 23वटा ठेक्का लगाएको थियो, त्यसमा 18वटा हामीले सम्पन्न गरिसकेका छौँ र अब हाम्रो 5वटा रनिङ प्रोजेक्टहरू अब यही हप्ता दिनभित्रमा कम्प्लिट हुने अवस्थामा प्रोजेक्टहरू रनिङ भइरहेछ। र मुख्य कामहरू अब जस्तै पालिकाको एडमिन बिल्डिङ पनि हाम्रो 2083 साउन मसान्तसम्म समय रहेकोमा हामीले 90% भन्दा बढी काम सकिसकेको छौँ। अब फिनिसिङ चरणमै छ, त्यो पनि हामी कम्प्लिट गर्छौँ। अब लखनपुर स्वास्थ्य चौकी भवन पनि हामीले निर्माण सम्पन्न गरेको छौँ। र त्यसै गरी नमुना विद्यालयमा कमला मदन कमल 2 को विद्यालय भवन पनि सम्पन्न गरेको छौँ। र विभिन्न किसिमको कामहरू वडा स्तरीय र पालिका स्तरीय कामहरू उपभोक्ता समिति बनाएर कोटेसनबाट सिलबन्दी दरपत्रबाट पनि कामहरू निकै अगाडि बढाएको छौँ। अब वडागत हेर्दाखेरि अब विभिन्न प्रदेशका बजेटहरू पनि मुख्यतः 10 लाखभन्दा मुनिका बजेटहरू उपभोक्ता समितिहरूबाट नै निर्माण भएको अवस्थाहरू छ। त्यसै गरी हामीले बाटोतर्फ पनि सङ्घीय समपूरक क्याम्पा छाताचोक समयगढ सडक 900 मिटर जति कालोपत्रे सम्पन्न गरेको छौँ। र प्रदेश समपूरक तर्फ हामीले रेड क्रस जाने बाटो वडा नम्बर 5को र हाम्रो गुरुङ टोल कमल 3 का सडक कालोपत्रे सम्पन्न गरेको छ। र विशेष अनुदानतर्फ विद्यालयको सुदृढीकरण कार्यक्रम रहेको थियो र त्यसमा पनि विभिन्न विद्यालयको हामीले 4वटा विद्यालयको कम्पाउन्ड वालहरू अरू त्यसको स्तर उन्नतिहरू हामीले सम्पन्न गरेको छौँ। र त्यसै गरी हामीले ग्राभेल र स्तर उन्नतितर्फ 17 किलोमिटर, लगभग 17 किलोमिटर जति हामीले बाटोहरू स्तर उन्नति गरेको छौँ र 12 किलोमिटर 300 मिटर जति हामीले ग्राभेलको कामहरू सम्पन्न गरेका छौँ। हामीले यो आर्थिक वर्ष 82-83 मा जुन सुरुमा एलोकेटेड बजेट थियो त्यो हामीले साउन भदौमै ठेका प्रक्रिया अगाडि बढाएर हामीले समयमै एग्रिमेन्ट गरेका कामहरू लगभग सबै सम्पन्न भइसकेका छ र अन्तिम अन्तिम चरणमा जुन आएका प्रदेशका बजेटहरू थिए अथवा रहेका रकमहरूको जुन हामीले थप कामहरू अगाडि बढाएको थियो त्यस्ता कामहरू हाम्रो लगभग सकिने क्रममा छ। हामीले यो वर्षको टार्गेट मिट गर्छौँ, हामीले कामहरू सक्छौँ।
कमल गाउँपालिकाले सडक कालोपत्रेका साथै 17 किलोमिटर सडक स्तर उन्नति गरेको छ भने 12.3 किलोमिटर सडक ग्राभेल गर्ने काम सम्पन्न भएको छ। यस्तै कमल गाउँपालिका वडा नम्बर 5 स्थित सशस्त्र प्रहरीको तालिम शिक्षालयमा 10 लाख रुपियाँको लागतमा महिला ब्यारेकको निर्माण कार्य सम्पन्न भएको छ। कमल 5मै राधा गौर गोविन्द मन्दिरमा सङ्घीय सरकारको 25 लाख र प्रदेश सरकारबाट 12 लाख रुपियाँको लागतमा भवन निर्माणको कार्य करिब अन्तिम चरणमा पुगेको छ। गाउँपालिकाले पूर्वाधार विकासतर्फ वडा नम्बर 6 स्थित मिनी मार्गमा 16,80,000 रुपियाँको लागतमा ब्लक लगाउने काम गरेको छ। सडक निर्माणले वर्षौंदेखि हिलाम्मे र खाल्डाखुल्डी भएको सडकका कारण हैरानी बेहोर्दै आएका स्थानीय बासिन्दालाई सहजता हुनका साथै यातायात सञ्चालनमा समेत सहयोग पुगेको स्थानीयवासीहरूको भनाइ छ।
अस्ति चाहिँ यहाँ अलिक धेरै हिलो थियो, अब ग्राभेल थियो बाटो, हिँड्न अलिक असजिलो थियो। अब केटाकेटी हिँड्दा पनि लड्ने ठोकिने त्यस्तै पानी जमिरहेको थियो, खोबिल्टा खोबिल्टी थिए। अब यो अहिले चाहिँ बनिएको छ, बनिएकोले गर्दा अलि अथवा भएको छ। अब बर्खा त आएको छैन छन त, अब बर्खामा कहाँ कहाँ जम्छ के गर्छ त्यो त अब हेर्नै बाँकी छ। तर अहिलेको लागि चाहिँ निकै सहज भएको छ, नानीहरूलाई यसो हिँड्दा पनि सहज। अब अझै पनि यो हाम्रो ड्रेन चाहिँ यतापट्टि छेउछेउमा चाहिँ बनाएर पानी अब सबै कटाउन पाए चाहिँ यो बाटोमा पनि जम्ने थिएन, फेरि बिग्रिने थिएन। त्यसको लागि चाहिँ अब पहल गर्नै पर्नेछ। यो बिचको यो लागेको, यो ब्लक लागेको चाहिँ एकदम सहजै राम्रै भएको छ हामीलाई।
सडक निर्माणकै क्रममा वडा नम्बर 6 स्थित काँटाचोक पूर्व रेडक्रस भवन जाने पाथिबारा मार्गमा प्रदेश सरकारको 20 लाख रुपियाँको लागतमा ड्रेनसहितको निर्माण कार्य धमाधम हुँदैछ। यस्तै वडा नम्बर 6 स्थित दुर्गा पाञ्चायन मन्दिरको सामुदायिक भवन निर्माण कार्य सम्पन्न भएको छ भने चिन्डो चोक पश्चिममा 4,80,000 रुपियाँको लागतमा कलभर्ट निर्माणको काम सम्पन्न भएको छ। गाउँपालिकाले पूर्वाधार विकासका साथै खेलकुदका क्षेत्रलाई समेत सहयोग गरिरहेको छ। प्रदेश सरकारको सहयोगमा वडा नम्बर 4मा खुल्ला व्यायामशाला तथा कभर्ड हल निर्माण सम्पन्न भएको छ भने गाउँपालिकाको तर्फबाट कभर्ड हलको कम्पाउन्डमा माटो पुराई र ड्रेन निर्माणको काम भएको छ। यस्तै वडा नम्बर 2 को आँपडाँडामा प्रदेश सरकारकै सहयोगमा 9 लाख रुपियाँको लागतमा सृजनशील युवा समूहको भवन निर्माण कार्य हुँदैछ। गाउँपालिकाले जनताको प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य, खानेपानी, खेलकुदका क्षेत्रमा समेत चासोका साथ कार्यक्रम सञ्चालन गर्दै आएको छ। सबै नागरिकलाई शुद्ध पिउने पानी उपलब्ध गराउने उद्देश्यले खानेपानीको बोरिङ जडान र पाइपलाइन विस्तारको काम सञ्चालनमा छ भने स्वास्थ्य क्षेत्रको सुधारका लागि सबै वडामा आधारभूत स्वास्थ्य केन्द्रको स्तर उन्नति र वडा नम्बर 6मा लखनपुर स्वास्थ्य चौकीको भवन निर्माण समेत भएको छ। गाउँपालिकाले शिक्षा क्षेत्रको सुधारका लागि पालिकाको एकमात्र नमुना विद्यालय भवन निर्माणका लागि सङ्घीय सरकारको समन्वयमा नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत 1 करोड 7 लाख रुपियाँको लागतमा प्रशासनिक भवन निर्माण भइरहेको विद्यालयका प्रधानाध्यापक हिमप्रसाद दाहाल बताउनुहुन्छ।
वास्तवमा हाम्रो विद्यालय श्री कमला मदन आश्रित स्मृति माध्यमिक विद्यालय यो कमल गाउँपालिकाको एकमात्र नमुना विद्यालय हो। यसलाई चाहिँ सङ्घीय सरकारबाट हरेक वर्ष 5 वर्ष चाहिँ अनुदान आउँछ। हरेक वर्ष 1 करोड विनियोजन भएको छ र कमल गाउँपालिकाले वास्तवमा अत्यन्तै राम्रो सहयोग गरेको छ। सम्पूर्ण प्राविधिक सहयोगहरू कमल गाउँपालिकाबाट प्राप्त भएको छ र यस वर्ष यो आर्थिक वर्ष 82-83 मा भवन निर्माणका लागि जम्मा 1 करोड विनियोजन भएको थियो भने शैक्षिक र व्यवस्थापकीय अनुदान भनेर नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत जम्मा 10 लाख विनियोजन भएको थियो। हामीले 1 करोडबाट यो प्रशासनिक भवन निर्माण गरिरहेको छौँ र यो भवन चाहिँ हाम्रो निर्माणको अन्तिम चरणमा पुगेको छ। यो आर्थिक वर्षमा हामी यो भवन निर्माण कार्य सम्पन्न गर्नेछौँ भने शैक्षिक तथा व्यवस्थापकीय अनुदानबाट शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने विभिन्न क्रियाकलाप साथै सभा हललाई व्यवस्थापन गरेका छौँ र वास्तवमा कमल गाउँपालिकाको महत्त्वपूर्ण सहयोगले नै यी कार्यक्रमहरू सफल भएका छन्। हामीलाई शैक्षिक गुणस्तर अभिवृद्धिकै लागि जम्मा 10 लाख बजेट हरेक वर्ष विनियोजन भएको छ। त्यो 10 लाखले हामीले विद्यार्थीहरूको अतिरिक्त कक्षाहरू सञ्चालन गरेका छौँ अनि एकदमै कमजोर विद्यार्थीहरूलाई उपचारात्मक कक्षा शिक्षण व्यवस्थापन गरेका छौँ। शिक्षकहरूलाई प्रोत्साहन कार्यक्रमहरू राखेका छौँ। त्यति मात्र होइन, उनीहरूलाई विद्यार्थीहरूको पठन पाठनसँग सम्बन्धित भएका विभिन्न शैक्षिक सामग्रीहरूको व्यवस्थापन गरेका छौँ, जसले गर्दा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नमा यो कार्यक्रमले धेरै महत्त्वपूर्ण सहयोग पुर्याएको छ। स्थानीय तह आइसकेपछि मात्र विद्यालयलाई वास्तवमा सरकारले चिनेको छ, किनभने त्योभन्दा अगाडि जसको पहुँच थियो त्यो विद्यालय मात्रै सफल भएको थियो। तर स्थानीय सरकार आएपछि हरेक पटक पालिकाबाट स्थानीय तहबाट विद्यालयमा आएर यहाँका आइडेन्टिफिकेसन अथवा आवश्यकताको पहिचान गरेको छ। कहाँ शौचालय आवश्यक छ, कुन विद्यालय आवश्यकता छ, कुन विद्यालयमा भवनको आवश्यकता छ, कुन विद्यालयमा फर्निचरको आवश्यकता छ, कुन विद्यालयमा खेल मैदान स्तरोन्नति गर्नु छ, कुन विद्यालयमा विज्ञान प्रयोगशाला आवश्यक छ, कहाँ कम्प्युटर ल्याबको आवश्यकता छ भन्ने कुराहरू आवश्यकताको पहिचान भएको छ। आवश्यकताको पहिचान भएअनुसार विद्यालयहरूलाई प्राथमिकीकरण गरेर हरेक जुन विद्यालयलाई आवश्यकता छ त्यो विद्यालयलाई बजेट विनियोजन गर्ने व्यवस्थाले गर्दाखेरि स्थानीय तह आइसकेपछि विद्यालयहरूले काँचुली नै फेरेका छन्।
मुख्य सडकसँग सिधा सम्पर्कका लागि भित्री सडकहरूको स्तर उन्नति र ग्राभेल गर्ने काम कतै सम्पन्न भएको छ भने कतिपय स्थानमा निर्माणको काम जारी छ। पूर्वाधार विकासका साथै गाउँपालिकाले कृषि उत्पादनलाई समेत प्राथमिकतामा राखेर काम गर्दै आएको छ। कृषकको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले कृषि विकास शाखाले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। यस विषयमा थप जानकारी दिनुहुँदै कृषि विकास शाखाका कृषि अधिकृत महेन्द्र बोहरा।
कमल गाउँपालिकाका चालु आर्थिक वर्षका कार्यक्रमहरू भन्नुपर्दा चाहिँ हामीले चाहिँ विगतका वर्षहरूदेखि नै अलिकति व्यावसायिक किसानहरूलाई उत्पादनका आधारमा प्रोत्साहन गर्ने हिसाबले कार्यक्रमहरू तर्जुमा भएका थिए। जस अन्तर्गत चाहिँ व्यावसायिक तरकारी खेती गर्ने किसानहरूलाई क्षेत्रफलका आधारमा प्रोत्साहन गर्ने अनि व्यावसायिक मसला बाली लगाउने किसानहरूलाई प्रोत्साहन दिने, रैथाने बाली उत्पादक किसानहरूलाई क्षेत्रफलका आधारमा प्रोत्साहन दिने अनि चिया उत्पादक किसानहरूलाई त्यो उहाँहरूले लगाएको बलको आधारमा प्रोत्साहन दिने लगायतका कार्यक्रमहरू तर्जुमा भएका थिए र जुन चाहिँ योभन्दा अगाडि नै सम्पन्न भइसकेका छन्। र अहिले पनि हाम्रो चाहिँ अब वितरणकै कार्यक्रमहरू भन्नुपर्दा 2 एचपीको सिँचाइ मोटर अनुदानमा वितरण, यस्तै गरी प्लास्टिक टनेल अलिकति बेमौसमी र व्यावसायिक रूपमा खेती गर्न इच्छुक किसानहरूलाई वडाबाट सिफारिस भए बमोजिम चाहिँ हामीले उपलब्ध गराउने यही लगायतका कार्यक्रमहरू चाहिँ यस आर्थिक वर्षका रहेका छन्। योभन्दा अगाडि चाहिँ हामीले अब शाखाले चाहिँ बिउहरू ल्याउने र वितरण गर्ने गर्थ्यौँ। अब यहाँ चाहिँ तपाईँको गर्ने केही चाहिँ अब धेरै चाहिँ गर्ने नै आउनुहुन्थ्यो, केही चाहिँ अब नगर्ने किसानहरू पनि एकाध आउनुहुन्थ्यो र अब जसले लग्नुहुन्थ्यो उहाँहरूले खेतीमा लगाउँदा त राम्रै सदुपयोग नै भएको पाइएको थियो र कतिपय चाहिँ अब लगेर भने जति नगर्ने, त्यसले गर्दाखेरि त्यो उत्पादन चाहिँ बजारसम्म नपुग्ने अथवा उत्पादन चाहिँ अलिकति व्यावसायिक रूपमा नहुने यस्तो परिपाटी थियो भने अहिले चाहिँ उहाँहरूले कम्तीमा पनि हामीले न्यूनतम मापदण्ड नै 5 कट्ठाको राखेका छौँ। त्यो भएको हिसाबले 5 कट्ठा त लाउनु नै हुन्छ अनि त्यस बापतको अब कम्तीमा पनि बिउसम्म किन्ने पैसा गाउँपालिकाको तर्फबाट आउँछ। अब त्यहाँ भएको उत्पादन चाहिँ उहाँहरूले नजिकको बजारमा आफै लगेर बेच्नुहुन्छ अनि यसले पनि उहाँहरूलाई चाहिँ घर चलाउनलाई सहज भएको छ भने अलिकति धेरै भएको अवस्थामा चाहिँ उहाँहरूले होलसेलरहरूसँग सम्पर्क गरेर अब छिमेकी नगरपालिका गौरादह दमकसम्म पनि पुर्याउँदा उहाँहरूको केही न केही चाहिँ आर्थिक स्थिति वृद्धि भएको, जसले चाहिँ गर्नुभएको छ होइन, व्यवसाय गर्नुभएको छ, उहाँहरूले चाहिँ त्यस्तो अनुभवहरू सेयर गर्नुहुन्छ। बाली बिमा चाहिँ नेपाल सरकारले आजभन्दा अब 20 वर्ष अगाडि नै ल्याएको हो र यो चाहिँ गर्नुपर्छ भनेर प्रत्येक वर्ष होइन हामीले रेडियो, टेलिभिजन, पत्र पत्रिकातिर पनि बिमा गरौँ, सुरक्षित बनौँ भन्ने छ। तर ठ्याक्कै बालीको चाहिँ बिमा अब हामीले चाहिँ गराउन सकेको छैन अहिलेसम्म, दुःखको साथ भन्नुपर्दा। अब योभन्दा अगाडि चाहिँ हामीले च्याउको र दुई चारजना किसानले धान खेतीको गर्नुभएको थियो। त्यसमध्ये केहीले एक दुईजनाले क्लेम पनि पाउनुभएको थियो पछाडि क्षतिको आधारमा भने अधिकांश किसानहरू चाहिँ यसको पहुँचभन्दा धेरै टाढा हुनुहुन्छ।
गाउँपालिकाले पशुपालनलाई आय आर्जनको महत्त्वपूर्ण माध्यमको रूपमा विकास गर्न पशु सेवा शाखाले विभिन्न कार्यक्रम सञ्चालन गरेको छ भने जस अन्तर्गत गाई, भैँसी, बाख्रा, बङ्गुर तथा कुखुराको स्वास्थ्य परीक्षण तथा उपचार सेवा प्रदान गरिएको छ। विभिन्न संक्रामक रोग नियन्त्रणका लागि नियमित खोप कार्यक्रम सञ्चालन गरिएको छ भने नस्ल सुधारका लागि कृत्रिम गर्भाधान सेवा सञ्चालनमा रहेको पशु सेवा शाखाका प्रमुख डाक्टर सन्देश पौडेलले बताउनुभयो।
कमल गाउँपालिकामा अन्त नगरेको काम भन्नुपर्दा एउटा मेन चाहिँ हामीले किसान सेवा कार्ड मार्फत किसानहरूलाई चाहिँ हामीले सेवा प्रदान गर्ने र यो चाहिँ हामीले कृषि र पशुपन्छी दुइटैको सेवा प्रदान यही किसान मार्फत अनिवार्य नै गर्ने भनेर सुरु गरेका छौँ। र त्यो मध्येमा हाम्रो यो किसानको लागत साझेदारीमा काउम्याट वितरण अनि सुत्केरी गाई भैँसीलाई सुत्केरी पोषण कार्यक्रम अनि यो सुँगुरलाई मिनरल वितरण कार्यक्रम र माछाको भुरा वितरण कार्यक्रम अहिले चालु नै छ र पिग होल्डर कार्यक्रमको लागि अहिले हामीले सूचना खोल्न बाँकी छ, त्यो गर्ने नै छौँ। र अर्को 49जना कृषकहरूलाई हामीले चाहिँ यो पशुपालन सम्बन्धी विभिन्न किसिमका तालिमहरू प्रदान गरिसक्यौँ। र भ्याक्सिनको कुरा गर्नुपर्दा हामीले यो पशु लार्ज एनिमलको लागि लम्पी स्किन, खोरेत र क्लासिकल स्वाइन फिभर गरेर जम्मा जम्मी 35,000 खोप लगायौँ। र रेबिजको विषयमा जनावर र हामीले कुकुरलाई गरेर लगभग 600 हाराहारी कुकुरहरूलाई चाहिँ र जनावरलाई हामीले रेबिज भ्याक्सिनेसन सेवा प्रदान गरेका छौँ। किसानहरू चाहिँ सन्तुष्टै हुनुहुन्छ, तर थोरै अहिले यो नयाँ विषय भएको कारणले किसान सेवा कार्ड नयाँ विषय भएको कारणले उहाँहरूले चाहिँ अलि अनभिज्ञ केही थाहा नपाए जस्तो गर्नुभएको छ र उहाँहरूलाई चाहिँ आएपछि हामीले उहाँहरूलाई क्लियर रूपमा यो गर्दा यसको फाइदाहरू यो छ, यसले गर्दा तपाईँहरूले भविष्यमा गएर यो फाइदा हुनसक्छ भनेर जानकारी चाहिँ दिएका छौँ। र अरू विषयमा उहाँहरू नै सन्तुष्ट हुनुहुन्छ। र किसानको थोरै माग भनेको अब सबै किसानको मागहरू त अब हामीले शाखाबाट प्रदान गर्न त पुरा गर्न त सकिँदैन, त्यही पनि हामीले चाहिँ अब उहाँहरूको लागि भनेर यो परामर्श सेवा र अन्य मार्फत चाहिँ उहाँहरूको कुराहरू सम्बोधन गर्ने प्रयास गरेका छौँ।
कमल गाउँपालिकाले पूर्वाधार विकासका साथै शिक्षा, स्वास्थ्य, कृषि तथा पशुपालन क्षेत्रलाई समेत अघि बढाइरहेको छ। सडक कालोपत्रे, ग्राभेल तथा पेभर्स निर्माणले नागरिकको जीवनस्तर सुधार गर्न योगदान पुर्याएको छ। नमुना विद्यालय भवन निर्माणले गुणस्तरीय शिक्षाको वातावरण सिर्जना गरेको छ भने प्रशासनिक भवन निर्माणले सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने विश्वास गरिएको छ। यसैगरी कृषि विकास शाखा तथा पशु सेवा शाखाबाट सञ्चालित कार्यक्रमहरूले कृषक तथा पशुपालनका क्षेत्रमा उत्पादन, उत्पादकत्व तथा आय आर्जनमा सकारात्मक प्रभाव पारेको छ। स्थानीय स्रोत, साधन र जनसहभागितालाई उपयोग गर्दै गाउँपालिकाले दिगो विकासका लक्ष्य प्राप्तितर्फ महत्त्वपूर्ण कार्यक्रमहरू अघि बढाएको छ। गाउँपालिकाले पूर्वाधार विकास, शैक्षिक सुधार, संस्थागत सुदृढीकरण, कृषिमा आधुनिकीकरण तथा पशुपालन प्रवर्धनका क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। सडक कालोपत्रे, ग्राभेल तथा पेभर्स निर्माण, नमुना विद्यालय भवन निर्माणका साथै कृषि तथा पशु सेवाका कार्यक्रमहरूले गाउँपालिकाको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। आगामी दिनमा समेत जनप्रतिनिधि, कर्मचारी, स्थानीय समुदायको सहकार्यमा दिगो विकासका कार्यक्रमहरूलाई निरन्तरता दिँदै समृद्ध, सक्षम र आत्मनिर्भर कमल गाउँपालिका निर्माणतर्फ अग्रसर रहनुपर्ने आवश्यकता रहेको छ।